संविधानमा सहकारीलाई त्यत्रो ठुलो महत्त्व दिने, तर त्यही सहकारीले जनता ठगेर हिँड्यो भने चाहिँ अनि व्यवस्था गर्ने कुरा आउँछ। भनेपछि त यसलाई संरक्षण कसले दिएको छ भन्दा यसलाई संरक्षण नेताहरूले दिएको छन्, यी दलहरूले दिएको छन् भन्ने कुराको प्रमाण हो यो। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त एउटा चरम चाहिने एक किसिमको चाहिने वितृष्णा त आइसक्यो नि। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई यत्रो ब्लेम लाग्नु, प्रमाणित नभए तापनि यत्रो ब्लेम लाग्नु, उनले गृहमन्त्री बाहेक अरू पदमा उनी जान नखोज्नु, त्यो पदमा अरू कोही पनि फिट छैन भन्ने ठान्नु, अथवा भोलि उनी त्यो पदमा नरहन सक्ने अवस्था निर्माण भयो भने अब त्यो पनि हुनसक्छ, त्यसमा पनि असम्भव भन्ने कुरा केही पनि छैन।
त्यो फुट्न पनि सक्छ। जस्तो नि गृहमन्त्रीको कुरा गर्दाखेरि उहाँले केही समय अगाडि पत्रकारहरूसँगको समाजमा के भन्नुभयो भनेदेखि पत्रकारहरूले जीबी राई कहिले समाप्त हुन्छ भनेर प्रश्न गर्दै गर्दै उहाँले के भन्नुभयो भने जीबी राईलाई भगाएको योभन्दा अघिल्लो सरकारले भगाएको मान्छेलाई पक्राउ गर्न समय लाग्छ भनेर भन्नुभयो। गम्भीर आरोप लाउनु भयो अघिल्लो सरकारलाई। फेरि अघिल्लो सरकारको प्रधानमन्त्री अहिले उहाँको नि प्रधानमन्त्री,
अब अघिल्लो सरकारले भगाएको हो भन्दै गर्दा औँलो उतातिर ठड्याउँदा होइन, चोरी औँलो यसरी ठड्याउँदाखेरिमा त अरू बाँकी औँला त आफूतिर पनि फर्किन्छ। अहिले तिनै भगाउने प्रधानमन्त्री, उनले प्रधानमन्त्रीकै नेतृत्वमा त हो मन्त्री परिषद त, तिनै भगाउने प्रधानमन्त्री अहिले उनका पनि प्रधानमन्त्री हुन् भन्दै गर्दाखेरिमा भोलि भगाएको त होला, सायद नहोला भन्न सकिँदैन।
अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ।
किन भन्दा एउटा बदमासलाई देश छोडेर जाँदै गर्दा त्यो पोर्ट खुला गरिदिने त यिनै सरकारमा बस्नेहरूले त हो, न त चाहेको भए त एउटा झिङ्गो माखो पनि छिर्न नदिने अवस्था निर्माण गर्न सकिन्छ नि। भगाएको हुनसक्छ, भगाएको होला, त्यो आंशिक सत्य पनि होला, अघिल्लो सरकारले होला पनि, तर त्यो भन्दै गर्दा अब तिनवटा औँला त आफूतिर फर्किन्छ हेर्नुहोस्।
अघिल्लो सरकारले
किनभने अब तिनै प्रधानमन्त्रीको मातहतमा उनी चाहिँ नि गृहमन्त्री छन् होइन, उप प्रधानमन्त्री छन् भनिसकेपछि अब त्यसको जिम्मेवारी उनले चाहिँ लिने कि नलिने त? अब अघिल्लो सरकारले भगाएको भए उनले समात्नु पर्यो। त्यति मात्रै होइन, जीबी राईका कुरा मात्रै होइन, निर्मला पन्तको चाहिँ नि हत्यारा पत्ता लगाउँछु भनेर भन्दै थिए पहिला त, सुरुमा त, खोइ त त्यो पनि सम्भव भएन।
48
जो नेता देश र जनतालाई केन्द्रमा राखेर सेवाका खातिर राजनीतिमा आएको हुन्छ त्यो नेताबाट यस्ता कुराहरू असम्भव हुन्छन्। त्यसकारणले जो पद र प्रतिष्ठा, पैसा र सम्पत्तिका लागि राजनीति गर्दैछन्, व्यापार, राजनीतिलाई व्यापार ठान्दैछन्, अब तिनको सबैको हविगत यस्तै नै हुने हो। भोलि माधव नेपालको पार्टी फुट्यो भने पनि अन्यथा नलिनु होला, किन भन्दा माधव नेपालको पार्टी नफुट्ला भन्ने छैन।
जस्तो नि
किन भन्दा माधव नेपालको महत्त्वाकाङ्क्षा र उपेन्द्र यादवको महत्त्वाकाङ्क्षाले यो हालतमा पुगेको हो। भोलि झलनाथ खनाल लगायतका चाहिँ नि एउटा झुन्डले चाहिँ नि अब पार्टी फुटाउँ भनेर अथवा कुनै पद प्रतिष्ठाको लोभ चाहिँ नि पाए भने, अब त्यो किसिमको चाहिँ कार्ड पाए भने अहिले फुटाउन सक्छन्।
उपेन्द्र यादव त अब यो सत्ताबाट चाहिँ सडकमै पुग्नु भयो,
हेर्नुहोस्, यो सडकमा पुग्ने र सत्तामा पुग्नेको कुनै ग्यारेन्टी नभएको देश हो। हेर्नुहोस् यहाँ त, अब यहाँ हेर्नुहोस्,
छँदा खाँदैको उप प्रधानमन्त्री सकियो,
सकियो। अब नेपालीमा एउटा उखान छ नि, चुल्लिया थिए अचार निम्ठे भन्ने एउटा उखान छ नि। धेरै चुल्लिसकेपछि निम्ठिनुपर्छ, स्वाभाविक हो। किनभने उनका पार्टीमा पनि उनी जस्ता लायकका मन्त्री बन्न लायकका, देश विदेश भ्रमण गर्न लायकका र उपप्रधानमन्त्री बन्न लायकका अरू सदस्यहरू पनि त थिए होला नि। सधैँ उनको उद्देश्य भनेको के थियो भन्दा सत्तामा कसरी जाने, पार्टीलाई सत्तामा कसरी पुर्याउने, त्यो पार्टीभित्रबाट आफू चयन भएर मूल नेतृत्व कसरी गर्ने भन्ने बाहेक उनीहरूमा कुनै ध्येय थिएन। न उनीहरूको लागि देश, न उनीहरूको लागि जनता, यो दुवै केन्द्रमा थिएनन् र उनीहरू सधैँ सत्ता, शक्ति र सम्पत्तिका पछि लागेका एउटा तत्त्वहरू हो, होइन, लोभी पापीहरूको झुन्ड हो। अधिकांश मधेसीय दलको नेताहरू लोभी पापीका झुन्डहरू हुन्, केही छिटफुट बाहेक। हुन त पहाडिया दलका नेताहरू पनि, पहाडिया मूलका दलका नेताहरू पनि लोभी पापी नै हुन्, होइन, छिटफुटहरू राम्रा असल पनि छन्। तर यो मधेसीय दलहरूमा चाहिँ अधिकांश नेताहरूमा चाहिँ नि यो लोभ र पाप, पैसा र पद, प्रतिष्ठा बाहेक अरू बाँकी कुरा केही पनि देखिएन। त्यो कुरा अहिले प्रदीप यादव, अशोक राईबाट मुखरित भयो, यति मात्रै हो फरक।
उहाँ फुटाइदिए। फेरि यो आरोप एउटा के छ भनेदेखि उपेन्द्र यादवको पार्टी चाहिँ सत्ता गठबन्धनकै दलका नेताहरूले फुटाइदिए भनेर भन्ने आरोप छ नि।
हेर्नुहोस्, फुट्ने गुण कसैभित्र छ भने फुटाउनेले फुटाउन सक्ने हो, हेर्नुहोस् है। यदि फुट्ने गुण थिएन भने कसैले फुटाएर, फुटाउन चाहेर फुटाउन सक्छ र? एउटा ढुङ्गोलाई घनले हिर्काउँदैमा फुट्ने हो र? त्यो भित्र फुट्ने गुण छ भने फुट्छ, र यदि त्यस्तो फुट्ने गुण छैन भने फुट्दैन।
जस्तो त्यही घन पानीमा हिर्काउनुहोस् फुट्दैन, कारण के छ? पानीमा फुट्ने गुण छैन। त्यही कारणले यो लोभ र पापको झुन्डहरूले भरिएको दल र सङ्गठनको गतिविधि यस्तै हुन्छ। जो नेता देश र जनतालाई केन्द्रमा राखेर सेवाका खातिर राजनीतिमा आएको हुन्छ त्यो नेताबाट यस्ता कुराहरू असम्भव हुन्छन्। त्यसकारणले जो पद र प्रतिष्ठा, पैसा र सम्पत्तिका लागि राजनीति गर्दैछन्, व्यापार राजनीतिलाई व्यापार ठान्दैछन्, अब तिनको सबैको हविगत यस्तै नै हुने हो। भोलि माधव नेपालको पार्टी फुट्यो भने पनि अन्यथा नलिनु होला, किन भन्दा माधव नेपालको पार्टी नफुट्ला भन्ने छैन।
जस्तो नि
किन भन्दा माधव नेपालको महत्त्वाकाङ्क्षा र उपेन्द्र यादवको महत्त्वाकाङ्क्षाले यो हालतमा पुगेको हो। किन भन्दा केपी ओली त एउटा माहिर खेलाडी हुन् है। अब गिरिजाप्रसाद पछाडिका कोही राजनीतिक खेलाडी, संसदीय राजनीतिक खेलाडी बाँकी छन् भने केपी ओली बाँकी छन् होइन। अब हुन त गिरिजाप्रसाद कोइरालालाई राजनीतिलाई अपराधीकरण गर्ने मसिहा हो भन्ने भन्छन् होइन, हुन त यो आंशिक सत्य हो होइन। त्यसै गरी अब केपी ओलीले अहिले त्यो खालको चाहिँ नि अब यो संसदीय अभ्यास गर्न जान्दछन् जो चाहिँ गिरिजाप्रसादभन्दा पछाडिका चाहिँ माहिर पात्र हुन् र अब उनले आवश्यक पर्यो भने भोलि माधव नेपालको पार्टी फुटाइदिन सक्छन् होइन, फुट्न सक्छ माधव नेपालको पार्टी। किन भन्दा माधव नेपाललाई प्रधानमन्त्री बन्ने खुवाब छ त, माधव नेपालको पार्टीको अरू कसैलाई प्रधानमन्त्री बन्ने खुवाब छैन होला, राखेको छैन होला। जो माधव नेपाल एकचोटि प्रधानमन्त्री भइसके, प्रधानमन्त्रीको पदलाई चाहिँ नि न्याय दिन नसकेर नालायक भएर बाहिरिएको मान्छे हुन् होइन। अब तिनलाई त प्रधानमन्त्रीको आशा छ भने अब त्यो त तासको बादशाह बाँड्छन् नि पत्ती, त्यसै गरी बाँडिदिएका छन् केपी ओलीले। कहिले माधव नेपाललाई प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर बाँडिदिएका छन्, कहिले यो के अरे उपेन्द्र यादवलाई बाँडिदिएका छन्। अब उपेन्द्र यादव जस्तो लोभी पापीले अब चाहिँ प्रधानमन्त्रीको पद पाउने भइसकेपछि अनि चाहिँ नि अब यिनी गलत बाटोमा जाँदैछन् भनेर उनले त्यो कुरा बुझे। अब त्यो केपी ओलीले बाँडेको कार्ड नभएर त्यो चाहिँ उतातिर शेरबहादुरले बाँडेको कार्ड थियो होइन। अब माधव नेपाललाई र उसलाई चाहिँ के अरे यो उपेन्द्र यादवलाई अब त्यो कार्ड चाहिँ यिनीहरूले हातमा लिए, तर त्यो कार्डले केही हुनेवाला थिएन र केपी ओलीले ठिक लगाइदिए।
उपेन्द्र यादवलाई
किन भन्दा केपी ओली एउटा माहिर खेलाडी हुन्, उनले आफ्नो खेल सम्पन्न गर्न जानेका छन्।
जस्तो फेरि यो जुन सत्ता गठबन्धन छ, यो गठबन्धन अहिले जसरी उपेन्द्र यादव बाहिरिनु भयो त्यो सँगसँगै चाहिँ केपी ओलीहरू लगायत यी ठुला दलका नेताहरूले चाहिँ माधव नेपालको पार्टी अब फुटाइदिन्छन् र त्यो आगो फुट्ने आगो चाहिँ अन्य अरू साना दलहरूमा पनि सल्किन्छ भनेर भन्छन् नि,
हेर्नुहोस् सर, एउटा कुरा के बुझ्नुहोस् भने अब नितान्त सामाजिक सेवा, देश सेवा र जनसेवाको लागि जुटेका राजनीतिक दलहरूमा यो कुरो सम्भव छैन। नितान्त रूपमा आफ्नो सेवा, परिवारको सेवा, आफन्तको सेवा, पद प्रतिष्ठा र पैसाका लागि जो राजनीतिमा लागेका छन् तीबाट हुने नै यही हो, परिणामै यही आउने हो। मैले अघि भने माधव नेपाललाई काङ्ग्रेसले कार्ड बाँडिदिएको छ, उपेन्द्र यादवलाई पनि कार्ड बाँडिदिएको छ। त्यो कारणले अहिले यो समाप्त भयो। भोलि माधव नेपाल समाप्त नहोलान् भन्न सकिँदैन, किन भन्दा माधव नेपालमा झलनाथ खनाल लगायतका नेताहरू चाहिँ अलग भएर फेरि चाहिँ केपी ओलीसँग नजोडियो भने भविष्य छैन, राजनीतिक भविष्य छैन। यहाँ त एकचोटि मुखिया बनिसकेपछि जिन्दगीभरि मुखिया बन्नुपर्ने हुन्छ होइन। राजा महाराजा त अहिलेको राजा महाराजा त यिनै हुन्, किन भन्दा यिनले हिजो राजा महाराजाको विरोध गरे, बाउपछि छोरो, छोरोपछि नाति चाहिँ राजा हुने परम्परा हामी मान्दैनौँ भनेर विरोध गरे। अहिले त्यो परम्परा यिनीहरू आफूलाई चाहिएको छ होइन, त्यो परम्पराको निरन्तरता त यिनले कायम गरेका छन्। त्यसकारणले भोलि झलनाथ खनाल लगायतका चाहिँ नि एउटा झुन्डले चाहिँ नि अब पार्टी फुटाउँ भनेर अथवा कुनै पद प्रतिष्ठाको लोभ चाहिँ नि पाए भने, अब त्यो किसिमको चाहिँ कार्ड पाए भने अहिले फुटाउन सक्छन्। अब यसमा अस्वाभाविक कुरा केही पनि छैन, फुट्न सक्छ
फुट्न सक्छ, यिनीहरूले नै फुटाइदिन सक्छन्। त्यो आगो चाहिँ रासोतिर पनि सल्किन्छ भनेर भन्छन् कि कतिले चाहिँ
होइन। अब नसल्केला त भन्नै सकिने नि, किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त एउटा चरम चाहिँ नि एक किसिमको चाहिँ नि वितृष्णा त आइसक्यो नि। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई यत्रो ब्लेम लाग्नु, प्रमाणित नभए तापनि यत्रो ब्लेम लाग्नु, उनले गृहमन्त्री बाहेक अरू पदमा उनी जान नखोज्नु, त्यो पदमा अरू कोही पनि फिट छैन भन्ने ठान्नु, अथवा भोलि उनी त्यो पदमा नरहन सक्ने अवस्था निर्माण भयो भने अब त्यो पनि हुनसक्छ, त्यसमा पनि असम्भव भन्ने कुरा केही पनि छैन।
त्यो फुट्न पनि सक्छ। जस्तो नि गृहमन्त्रीको कुरा गर्दाखेरि उहाँले केही समय अगाडि पत्रकारहरूसँगको समाजमा के भन्नुभयो भनेदेखि पत्रकारहरूले जीबी राई कहिले समाप्त हुन्छ भनेर प्रश्न गर्दै गर्दै उहाँले के भन्नुभयो भने जीबी राईलाई भगाएको योभन्दा अघिल्लो सरकारले भगाएको मान्छेलाई पक्राउ गर्न समय लाग्छ भनेर भन्नुभयो।
गम्भीर आरोप लगाउनु भयो अघिल्लो सरकारलाई। फेरि अघिल्लो सरकारको प्रधानमन्त्री अहिले उहाँको पनि प्रधानमन्त्री,
अब अघिल्लो सरकारले भगाएको हो भन्दै गर्दा औँलो उतातिर ठड्याउँदा होइन, चोरी औँलो यसरी छड्याउँदाखेरिमा त अरू बाँकी औँला त आफूतिर पनि फर्किन्छ। अहिले तिनै भगाउने प्रधानमन्त्री, उनले प्रधानमन्त्रीकै नेतृत्वमा त हो मन्त्री परिषद त, तिनै भगाउने प्रधानमन्त्री अहिले उनका पनि प्रधानमन्त्री हुन् भन्दै गर्दाखेरिमा भोलि भगाएको त होला, सायद नहोला भन्न सकिँदैन।
अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ।
किन भन्दा एउटा बदमासलाई देश छोडेर जाँदै गर्दा त्यो पोर्ट खुला गरिदिने त यिनै सरकारमा बस्नेहरूले त हो, न त चाहेको भए त एउटा झिङ्गो माखो पनि छिर्न नदिने अवस्था निर्माण गर्न सकिन्छ नि। भगाएको हुनसक्छ, भगाएको होला, त्यो आंशिक सत्य पनि होला, अघिल्लो सरकारले होला पनि, तर त्यो भन्दै गर्दा अब तिनवटा औँला त आफूतिर फर्किन्छ हेर्नुहोस्।
अघिल्लो सरकारले
किनभने अब तिनै प्रधानमन्त्रीको मातहतमा उनी चाहिँ नि गृहमन्त्री छन् होइन, उप प्रधानमन्त्री छन् भनिसकेपछि अब त्यसको जिम्मेवारी उनले चाहिँ लिने कि नलिने त? अब अघिल्लो सरकारले भगाएको भए उनले समात्नु पर्यो। त्यति मात्रै होइन, जीबी राईका कुरा मात्रै होइन, निर्मला पन्तको चाहिँ नि हत्यारा पत्ता लगाउँछु भनेर भन्दै थिए पहिला त, सुरुमा त, खोइ त त्यो पनि सम्भव भएन होइन।
48 घन्टाभित्र लगभग
म भ्रष्टाचारीहरूलाई 24 घन्टाभित्र जेल कोच दिन्छु भन्दै थिए, खोइ त भ्रष्टाचारीहरू त छाती फुलाएर हिँडिराखेका छन् त, उनकै विरुद्धमा धावा बोलिराखेका छन् त, खोइ त गर्न सकेको होइन। हेर्नुहोस्, बोल्ने ठुलो कुरा होइन, परिणाम सबभन्दा ठुलो कुरा हो। अब परिणाम आउन सकेन भने हेर्नुहोस्, बोल्न त योभन्दा अगाडिका दलहरूले नि त बोलेका थिए नि, दलका नेताहरूले नि बोलेका थिए नि होइन। त्यो बोली मात्रै भयो, परिणाम भएन, परिणाममा साबित भएन भनेर वैकल्पिक दल खोजेका हो नि जनताले त। अब जनताले त यही प्रचण्डलाई चाहिँ प्रधानमन्त्री मानेर म उनको मन्त्री परिषदमा जान्छु भनेको भए यिनलाई चुनाव जिताउँथ्यो होला होइन। यस्तै किसिमको गाई जात्रा कहिले चाहिँ केपी ओलीको प्रधानमन्त्रीमा, कहिले अब चाहिँ नि अब माधव नेपालको प्रधानमन्त्रीमा, कहिले चाहिँ नि अब प्रचण्डको प्रधानमन्त्रीमा, कहिले शेरबहादुरको प्रधानमन्त्रीमा सघाउनको लागि म चाहिँ नि उप प्रधानमन्त्री, गृहमन्त्री अथवा कुनै मन्त्री लिएर अथवा हाम्रो दल त्यो चाहिँ त्यहाँ समावेश हुन्छ भनेर यिनले चुनावको ताका बोलेको भए, त्यसरी भोट मागेको भए जनताले भोट दिन्थ्यो होला। भोट त जनताले यो कारणले दिएका हुन् रवि लामिछाने लगायतका वैकल्पिक पार्टीलाई हामी नो not again, हामी पहिलेकालाई दोहोऱ्याउने छैनौँ, फेरि पनि यिनलाई स्वीकार गर्ने छैनौँ भनेकै कारणले नै भोट दिएको हो नि। भनेपछि अब उनी त्यही दलदलमा, त्यही पोखरी, त्यही फोहोर छ, त्यसलाई सफा भित्रै पसेर गर्नुपर्छ भनेर पोखरीमा पौडिने खोज्दैछन्, तर पौडिन उनले राम्रोसँग जानेका छैनन् क्या।
त्यो दबदबामै
यो संसदीय व्यवस्थाभित्र पौडिन जान्नेले मात्रै त्यो पोखरीमा उत्रिन सक्छ र चाह्यो भने सफाइ पनि गर्न सक्छ। अब उनी त त्यो माहिर खेलाडी त होइनन्। अब त्यो दलदलमा कुनै दिन फसेर पसेर उनकै अवसान भयो भने के होला, उनको दलकै अवसान हुने अवस्था निर्माण भयो भने के होला, त्यो पनि त हेर्नुपर्छ नि।
त्यस्तो पनि हुनसक्छ है।
के भन्न सकिन्छ? 54 54 सिट ल्याएको मधेसमा चाहिने मधेसी दलको हालत हेर्नुहोस् त, उपेन्द्र यादवको दलको अहिले त्यो 12 सिट पनि सिद्धिएर अहिले 5 सिटमा खुम्चिनु परेको परेन। अघि तपाईँ नै प्रश्न गरिसक्नुभयो सुरुमै, किन भन्दा हिजो चाहिँ नि हुँदा खाँदाको उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री भइराखेको छ उपेन्द्र यादव, अब सडकमा पुगे भन्दै हुनुहुन्छ। भनेपछि त यो नहोला भनेर कसरी भन्न सकिन्छ? भनेपछि यो त संसदीय अभ्यास हो नि। यो त कम्युनिस्टहरूको भनाइअनुसार त यो देशका कम्युनिस्ट मै हुँ भन्ने कम्युनिस्टहरू, समाजवादी साम्यवादी भन्नेहरूको भनाइअनुसार त यो व्यवस्था त कुकुरको मासु बेच्ने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भनेका होइनन् त। भनेपछि त यसको त बाहिर आवरण एउटा हुने रहेछ, अन्तर्य अर्को हुने रहेछ भन्ने कुरो त उनीहरूले पनि त भनेका छन् नि त, बोलेका छन् नि त। भनेपछि अब यस्तो व्यवस्थामा त्यो दलदलमा फसिसकेपछि नसिद्धिएला भनेर कसरी भन्न सकिन्छ?
रवि लामिछानेलाई अर्को के पनि आरोप लगाउने गर्छन् भनेदेखि जीबी राईलाई चाहिँ पक्राउ नगर्नुको कारण चाहिँ ऊ आफ्नो पूर्व सहकार्य गरेको मान्छे आफ्नो पनि पोल खोलिन्छ भनेर चाहिँ जीबी राईलाई पक्राउ नगरेको भनेर कतिले आरोप लगाएका छन्।
हेर्नुहोस्, त्यो आरोप चाहिँ आरोप मात्रै पनि हुनसक्छ र यथार्थ पनि हुनसक्छ। हेर्नुहोस् है, अहिलेसम्मको नतिजा हेर्दाखेरिमा यथार्थ पनि हुनसक्ला होइन, तर म चाहिँ त्यसलाई यथार्थ हो भन्दिनँ। किन भन्दा रवि लामिछानेले अस्ति पनि थ्रेट गरिसकेका छन् कि मैले यदि त्यस्तो गलत काम गरेको भए म राजनीति त्याग गरिदिन्छु भनेर थ्रेट गरिसकेका छन्। त्यस कारणले अब उनले जीबी राईलाई पक्रिनु त उनको दायित्वको कुरा हो होइन। उनी गृहमन्त्री छन्, उनले यो देशमा बदमासी गरेर बेइमानी गरेर जनताको पैसा सम्पत्ति ठगेर खाएर एउटा सडकमा बसेर मकै पोल्नेको, सडकमा बसेर बदाम बेच्नेको होइन, एक माना दुध दुई माना दुध चाहिने बच्चाको मुख मोसेर चाहिने सडक के अरे बजारमा लगेर बेचेर दुई पैसा जम्मा गर्नेहरूको पैसा खाएर लुटेर गएको हो नि त। त्यो बदमासलाई समातेर ल्याउने दायित्व त उनको, उनी गृहमन्त्री भएको कारणले समातेर ल्याउने दायित्व त हो होइन। त्यो दायित्व उनले पुरा गर्लान् नगर्लान् भविष्यमा हेर्न बाँकी छ होइन। कसैले शङ्का गरेको जस्तै त्यस्तो शङ्का साबित नहोस्, हामी त्यो चाहन्छौँ होइन, उनले तत्काल यस्ता बदमासहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा हामीले पनि मान्यता राख्छौँ, तर त्यो गर्छन् कि गर्दैनन्। अब मैले अघि भनिसकेँ नि, निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेको कुरा त्यो त कमसेकम गर्न सक्लान् नि, गर्ने बेला त भयो होला नि। अब 10 वर्षसम्म पनि एउटा कुनै चाहिँ नि एउटा नाबालकलाई चाहिँ नि अब चाहिँ बलात्कार गरेर भाग्ने बेइमान गर्नेहरूको हत्यारालाई पत्ता लगाउन नसक्ने ले अब के गृहमन्त्री खाइरहनु, होइन? हुन त योभन्दा अगाडिका गृहमन्त्रीले पत्ता लगाएका भए पनि हुन्थ्यो, किन सकेनन् भन्ने कुरा पनि उठ्ला, होइन? तर एउटा म ड्रास्टिक चेन्ज ल्याउँछु, म तात्विक भिन्नता देखाउँछु अरू दलभन्दा भनेर अठोट लिएर आएको वैकल्पिक दलले त गरेर देखाउनु पर्यो नि, अनि पो त जनताले विश्वास गर्छन्। नत्र त उही हात्ती आयो हात्ती आयो फुस्सा, होइन, के के नहोला भन्यो, केही पनि नहुने हो भने त अब उनी जस्तो वैकल्पिक दललाई भोलि जनताले भोट दिने आधार के? त्यो त बाँकी रहन्छ नि, प्रश्न त बाँकी रहन्छ नि, होइन र? भनेपछि त त्यो निराकरण गर्ने जिम्मा त रवि लामिछानेको हो।
भनेको अब नयाँ पुराना एउटै ढ्वाङमा पसे, अब नयाँ पुरानोमा केही फरक भएन होइन त।
हो,
रासोपा पनि नयाँ बोतलको पुरानो पानी के के हो?
उही नयाँ बोतलमा पुरानो रक्सी भने जस्तो बोतल चाहिँ फेरियो तर भित्रको चाहिँ रक्सी फेरिएन भनेर भन्दै गऱ्यो भने यो आंशिक सत्य नै हो। किन भन्दा अहिलेसम्मको गतिविधि हेर्दाखेरिमा उनले जति पनि बोलेका छन् परिणाममा देखाइएको छैन। परिणाममा हेर्न चाहन्छन्, आतुर छन् जनता। अब त्यो परिणाम उनले देखाउन सक्छन् कि सक्दैनन्? यदि उनले त्यो परिणाम देखाउन सकेनन् र मोलाइजा गरे र भोलि उनी यो पदबाट बाहिरको दिन सबैभन्दा पहिला उनलाई जेल ठोक्न तयार भएर बसेका तत्त्वहरूलाई चाहिँ नि उनले मध्यनजर गर्नुपर्छ। किन भन्दा उनले अहिले कसैमाथि मोलाइजा गरे भने, कमजोरी देखायो भने भोलि उनले त्यो सत्ता छोडेको 24 घन्टाभित्र उनलाई जेल हाल्न तयार भएर बसेका छन् ती तत्त्वहरू। त्यस कारणले ती तत्त्वहरूदेखि सावधान, 24 घन्टाको लागि मात्रै, छानबिनको लागि मात्रै भए पनि जेलमा ठोक्नुहोस्। मेरो त तपाईँको मिडियाबाट चाहिँ नि यही सुझाव छ रवि लामिछानेलाई।
जस्तो नि अन्तिममा गृह मन्त्रालयले, गृहमन्त्रीले जीबी राईलाई चाहिँ किन पक्राउ गर्न नसकेलान्? उहाँसँगै जोडेर यत्तिकै सहकारी प्रकरणमा नामहरू जोडेर आइरहेका छन्, किन पक्राउ गर्न नसकेलान् अन्तिममा?
हेर्नुहोस्, जीबी राई मात्रै होइन, यो देशमा सहकारीलाई ठगीको माध्यम बनाउनलाई यिनी दलका पार्टीका नेताहरू सहभागी भएका छन्। यो व्यवस्थाले पनि त्यसलाई सहयोग गरेको छ। किन भन्दा तीन खम्बे अर्थनीति भनेर चाहिँ नि हिजो सहकारीलाई एउटा राष्ट्रको अर्थनीतिभित्र कायम गरेको संविधानले, हेर्नुहोस् है, त्यो संविधानले कमसेकम त्यो संविधानले तय गरेको संस्थालाई चाहिँ नि यो संविधान अन्तर्गतको चाहिँ नि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले कन्ट्रोल गर्नुपर्छ पर्दैन? त्यो कन्ट्रोल गर्ने निकाय हो कि होइन? अनि जनताले त्यो अर्थनीतिलाई सहयोग गर्नको लागि जनताले राखेको पैसा, जनताको धरौटी, जनताको ढुकुटी रित्तिँदै गर्दाखेरिमा यो देश सञ्चालन गर्ने, यो देश अब चाहिँ नि अगाडि बढाउने यो तत्त्वहरूले यो चाहिँ नि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले त्यो कुरालाई चाहिँ नि सत्य तथ्य पत्ता लगाउनु पर्ने आधारहरू तय गर्नु पर्दैन? पर्छ कि पर्दैन? संविधानमा सहकारीलाई त्यत्रो ठुलो महत्त्व दिने, तर त्यही सहकारीले जनता ठगेर हिँड्यो भने चाहिँ अनि व्यवस्था गर्ने कुरा आउँछ भनेपछि त यसलाई संरक्षण कसले दिएको छ भन्दा यसलाई संरक्षण नेताहरूले दिएको छन्, यी दलहरूले दिएको छन् भन्ने कुराको प्रमाण हो यो।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो आभार प्रकट गर्न चाहन्छु।